धानमा लाग्ने विभिन्न खालका किराहरूलाई चाहिँ ब्याडबाटै विस्थापन गरियो अथवा ब्याडबाटै हटाउन सक्यो भनेदेखि चाहिँ पछि अलिक किराको प्रकोप कम हुन्छ भन्ने मैले सुनेको थिएँ। त्यो भएको भएर ब्याड राख्ने किसानहरूले किराको प्रकोपबाट जोगाउन कस्ता कस्ता कुरामा ध्यान दिने अथवा ब्याडमै चाहिँ सकिन्छ कि सकिँदैन?
हजुर हजुर। ब्याड बनाउनको लागि हामीले सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने सबभन्दा राम्रो गरा हामीले छान्नुपर्छ, त्यसको चाहिँ राम्ररी हेरस्याहार गर्नुपर्छ, त्यहाँ चाहिँ राम्ररी पाकेको कम्पोस्ट मलहरू, सिँचाइ पुग्ने ठाउँ हुनुपर्छ त्यो होइन, त्यो गरेर। र अर्को महत्त्वपूर्ण कुरा भनेको बिउको छनौट हो क्या। जसरी धानको ब्याड लाउनु छ भने धानको विश्वसनीय स्रोतबाट हामीले बिउ लिएर आयौँ, त्यो ल्याइसकेपछि पनि भोलि हामीलाई नर्सरीमा लाउनु छ भने आज हामीले त्यो बिउलाई नुन पानीबाट छान्ने, यो चाहिँ एकदम सरल तरिका हो है। यो
तर नुनहरू अथवा यस्तो खालको कुराहरू बिउमा लाग्यो भने त उम्रिँदैन भन्छन् नि।
एकदम ठिक हो, यो पनि कुरा ठिक हो। जस्तो त्यसको फर्मुला छ एउटा, जस्तो विभिन्न ठाउँको पानीमा सोडियमको मात्रा हुन्छ, त्यसलाई चाहिँ हामीले अब चेक गर्नको लागि 20 लिटर 30 लिटर एउटा भाँडोमा पानी लिने, त्यसमा चाहिँ आवश्यकता अनुसार नुन हाल्ने। अब नुन पुगेछ कि छैन एउटा अन्डा राखेपछि थाहा हुन्छ, त्यहाँ अन्डा माथि आयो भने नुन पुगेछ हामीले बुझ्नु पर्यो है। अनि त्यसमा हामीले धान खन्याउन साथ के हुन्छ भने कतिपय धान तल जान्छ, कति माथि, त्यो माथि जति आउने धान हो त्यो सबै तपाईँको शत्रु हो क्या तिनीहरू।
कति माथि आउँछ,
त्यहाँ विभिन्न किराको फुलहरू छन्, विभिन्न रोगका विभिन्न अवस्थाहरू छन् त्यहाँनिर, सँगसँगै टुक्रेका त्यो अपुष्ट धानहरू मिसिया छ, त्यो भोलि जर्मिनेसन भए पनि त्यसले राम्रो उत्पादन गर्दैन। भनेपछि जसरी हामी एयरपोर्टमा छिर्दाखेरि त्यो स्क्रिनिङ हुन्छ नि हाम्रो, चाहिने कुरा मात्रै एयरपोर्टभित्र जान दिने, अरूलाई चाहिँ त्यहीँनिर स्क्यान गरिदिने, त्यस्तै यो एकदम महत्त्वपूर्ण कुरा हो, सानो कुरा हो यो, तर महत्त्वपूर्ण छ।
स्क्यान गर्छ किसानले नि त्यो छान्ने काम त गर्नुहुन्छ होला, तर नुन चाहिँ हाल्नुहुन्न कि क्या हो?
हजुर भन्दैछु त म भन्दैछु। त्यो गरिसके पछाडि के गर्नु पर्यो भने त्यसलाई चाहिँ त्यो माथि तैरिएको जति छ त्यसलाई चाहिँ फालिदिनुपर्छ हामीले, त्यो काम छैन त्यसको है। त्यस पछाडि कि हामीले नुन प्रयोग गरेका छौँ त्यहाँनिर, तपाईँको कन्सर्न एकदम ठिक हो, त्यसलाई फेरि सफा पानीले एक दुई पानी पखाल्नुपर्छ, किनकि हाम्रो उद्देश्य त पुरा अब शत्रु त्यहाँबाट हटाइयो हामीले, अब मित्रलाई सुरक्षित बनाउनु पर्यो, त्यसलाई सफा गर्ने र त्यसपछि त्यहाँनिर विभिन्न प्रकारका ढुसीनाशक विषादी, किनकि धानमा लाग्ने 50% जति रोग बिउबाटै सर्ने हो, बिउबाटै सर्ने हो है।
ढुसीमा लाग्छ
त्यसले गर्दा त्यहाँ अब कार्बेन्डाजिमयुक्त विषादीहरू पाउँछ होइन। अब यो धानको रोग विज्ञले बढी कुरा गर्नुहुन्छ त्यसको, तर इन जेनरल भन्दाखेरि त्यो बिउलाई त्यो ढुसीनाशकले उपचार गरेर ओभरनाइट हामी ओभाउने ठाउँमा राखिदिन्छौँ भने रातभरि, अनि भोलिपल्ट लगेर हामीले त्यो नर्सरीलाई पनि उपचार गर्नुपर्छ।
रातभरि
नर्सरीलाई अब अहिले नै अब वैशाख लाग्यो नि, घाम चर्को हुन्छ, सोलराइजेसन भन्छौँ नि हामी, माटोको निर्मलीकरण भन्छौँ हामी होइन, प्लास्टिक राखेर हल्का सिँचाइ गर्ने, त्यहाँ अनावश्यक जुन झारहरू हुन्छ उम्रिन्छ, त्यसपछि जोतेर त्यसमा प्लास्टिकले टाइट गरिदिने 10-15 दिन कम्तीमा त्यो ठाउँलाई चाहिँ, अनि त्यस पछाडि खुल्ला राख्ने फेरि 4-5 दिनसम्म त्यहाँ एरेसन हुनु पऱ्यो नि त।
माटोहरू ए त्यो ब्याड राख्ने बारी
अनि त्यस पछाडि राम्रो पाकेको मल फेरि त्यहाँनिर, यो काँचो गोबरहरू प्रयोग गर्नु हुँदैन, राम्ररी कम्पोस्ट भएको जुन मल छ त्यो राख्नुहोस्, यताबाट छानेको बिउ लगेर राख्नुहोस्, उपचार गरेको नर्सरी पनि उपचार गरेछ, अनि हेर्नु त तपाईँको कति राम्रो ब्याड हुन्छ। अनि त्यसबाट तपाईँको जुन जर्मिनेसन हुन्छ त्यो पनि अब यति गरेँ अब मेरोमा लाग्दैन भन्ने होइन, त्यसमा पनि सुरु गर्छ पुतलीले त्यहाँ फुल पार्न। धानमा लाग्ने जुन गवारो किरा हुन्छ नि, बिउ उम्रे पछाडि जब तपाईँको 25 देखि 30 दिनको हामी रोप्छौँ नि त बिरुवा,
छरेपछि ए उम्रे, यो उम्रिँदासम्मको अवस्थामा त केही क्षति नगर्ला नि
उम्रेसम्म अब तपाईँले त्यही राम्रो नर्सरी छान्नु भएको छ, काँचो गोबर मल प्रयोग गर्नु भएको छैन भने त्यहाँनिर किर्थोहरू अरू अरू किराहरू जुन लाग्छन् तिनीहरू लाग्दैन, राम्रो पाकेको छ भने है।
माटोहरू? औ अब उम्रेपछिको अवस्थाको कुरा गर्दै हुनुहुन्थ्यो।
अब उम्रिसके पछाडि त्यहाँ पुतली उड्छ, त्यसले चाहिँ धानको टुप्पोमा यो तल्लो भागमा टक्क फुल पार्छ। अघि मैले फौजी किराले एउटा समूहमा पार्छ भने जस्तै यो पनि त्यही पुतली समूहको किरा हो, त्यसले फुल पार्छ। पछि हामी एकदम राम्रो वैज्ञानिकले आएर सिकाएको प्रविधिबाट गरेका छौँ, किरा लाग्दैन भन्नुहुन्छ, त्यो लगेर खेतमा सार्नुहुन्छ जब त्यहाँ फेरि त्यो किराको त्यो फुल फुट्छ, लार्भा निस्किन्छ, सिधै गाँचमा गएर बस्छ, त्यो गाँच काट्छ। हामी यसो तान्दाखेरि आउँछ नि, फुत्त तान्दाखेरि त्यो स्टेम बोररको नोक्सानी हो। र त्यसलाई चाहिँ हामीले सुरुमै नर्सरीकै अवस्थामा माथिको त्यो 1-2 इन्ची चाहिँ टुप्पो चुडेर प्लास्टिकमा राखेर त्यसलाई नष्ट गरिदियौँ भने त्यो पपुलेसनलाई हामी कम गर्न सक्छौँ त्यो किराले।
अनि त्यो सानो सानो ब्याडमा त कसरी चिन्ने त नि? त्यो त एकदमै धेरै हुन्छ नि त ब्याड त, भनेको मतलब कपालको केस जस्तो त हुन्छ धानको बिउ।
हो, एउटा एउटा गर्नु परेन। जसरी हामी त्यो मुठो बनाउँछौँ नि, जब त्यो उखाल्ने बेलामा मेन खेतमा लानको लागि एक रोपनीले तपाईँको 20-25 रोपनीलाई कभर गर्छ नि त त्यो ब्याडले।
उखाल्ने बेला। हो हो,
त्यतिखेर हामीले निकाल्दाखेरि चाहिँ माथिबाट टक्क चुड्ने के सामूहिक रूपमा चुड्दिने, माथिको कैँचीले काट्दा नि भयो, चुड्दा नि भयो, खेतमा छोड्न भएन, त्यसलाई प्लास्टिकमा राखेर, किनकि त्यहाँ फुल छ त्यो किराको पक्कै पनि है।
निकाल ए चुट्दिने
त्यो
भए पनि नभए पनि चुट्दिनु पर्यो।
एउटा राम्रो तरिका हो त्यो किरालाई अर्को खेतमा जानबाट रोक्नको लागि।
यति गर्दाखेरि लगभग सुरक्षित हुन्छ?
सुरक्षित 100% हुँदैन, किनकि तपाईँले मात्रै खेती गरेको छैन नि त, छिमेकीले नि गरेको छ।
ए अँ, त्यही उपाय त अरूले नअपनाएको हुनसक्छ नि त।
किराले त उडेर आएर यहाँ पनि फुल पार्छ तपाईँकोमा, सारेकोमा पनि गएर त्यसले फेरि त्यहाँ गाँजिन्छ, त्यो बढ्न थाल्छ। फेरि एउटै धानमा 4 देखि 5 वटा पुस्ता हुन्छ एउटा त्यो गवारो किराको। एकैचोटि गरेर त हुँदैन नि त्यसको उपाय। आज खाएपछि भोलि खानु पर्दैन भन्ने होइन नि, भोलि फेरि पकाउनु पर्छ होइन। त्यस्तै यी तरिकाहरू हामीले फलो गरेर गर्छौँ भने नर्सरीको अवस्थादेखि नै हामीले किराहरूलाई व्यवस्थापन गर्नको लागि तयार हुनुपर्छ।
साथ सन्धियारलाई पनि समयमै रोप्ने, एउटै समयमा बिउ राख्ने अथवा जुन चाहिँ विधिहरू चाहिँ आफूले गरेको छ त्यो गर्नलाई प्रोत्साहन गर्नु पर्यो।
हजुर, हो हो हो। छिमेकीसँग सम्बन्ध सुधार गर्नु पर्यो, मिलेर खेती गर्नुपर्छ। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँले उसले चाहिँ विषादी प्रयोग गरेछ भने तपाईँकोमा बगेर आउँछ होइन। त्यसले गर्दा एउटाले मात्रै गरेर म किरा व्यवस्थापन गर्छु भने त्यो अलिक गाह्रो हुन्छ।
अब ब्याडबाट खेतमा लगेको कति समयसम्म अलि निगरानी गर्नु पर्ला?
त्यो त पुरै गर्नुपर्छ, निगरानी एकैचोटि गरेर पुग्दैन।
काट्ने बेलासम्मै?
त्यो हेरविचार त गर्नै पर्छ। अनुगमन भनेको सबभन्दा महत्त्वपूर्ण पाटो हो। बालीसँग बोल्नुपर्छ, हामी गएर सन्चो बिसन्चो सोध्नुपर्छ, त्यो अनुसार हामीले गर्छौँ भने खेतीलाई राम्रो बनाउन सकिन्छ।
अब थप त्यस्तो केही सुझाव छ तपाईँको बर्खे धान रोप्नेहरूलाई?
अब थप त्यही हो, खेती गर्दाखेरि चाहिँ हामीले अलिकति योजनाबद्ध तरिकाबाट गर्नुपर्छ र नजिकको कृषि प्राविधिकसँग सल्लाह गरेर र विज्ञहरूसँग पनि अब यो सञ्चार माध्यम, विभिन्न सञ्चार माध्यमको प्रयोग गरेर अनि सही सल्लाह लिएर गर्नुहुन्छ भने पक्कै पनि खेतीलाई राम्रो बनाउन सकिन्छ।
हुन्छ, समयको लागि, जानकारीको लागि तपाईँलाई धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।